हाम्रा परमेश्वर पिता, यस दिनमा तपाईँ हामीलाई दिनुभएकाले तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँ हामीलाई अगुवाई गर्नुहोस्, सुन्ने बोल्नेहरू सबै कुरा तपाईँ हामीलाई अगुवाई गर्नुहोस्। हामी फेरि तपाईँलाई धन्यवाद दिन्छौँ। अस्तिको पिकनिकको कार्यक्रम एकदम राम्रो भएको थियो। हामीलाई थाहै छ, तपाईँको अनुग्रह बिना चाहिँ यस्तो सफलता त हुँदैन, तर तपाईँको अनुग्रहले, तपाईँको प्रेमले यहाँ हामी रमाइलोसँगै हामी चाहिँ मनाएका थियौँ यो इस्टरको होलिडेज। तपाईँलाई धेरै धन्यवाद दिन्छु पिता। अनि आजको प्रवचन पनि तपाईँको हातमा हामी सुम्पिन्छौँ। तपाईँ हामीलाई अगुवाई गर्नुहोस्, तपाईँ हाम्रो हृदयलाई तपाईँ बोल्नुहोस् र छुनुहोस्। या धन्यवाद दिन्छु। यो सबै प्रार्थना तपाईँ एक मात्रै परमेश्वरलाई हामी चढाउँछौँ। आमेन। हुन्छ। अनि अस्ति यदि सम्झाउनुहुन्छ भने होइन, मेरो प्रवचन मैले भनेको हामी क्रिस्चियनहरू जीवित परमेश्वरको मन्दिर होइन है, त्यो त पक्का सम्झाउनुहुन्छ होला है। हामी चाहिँ जीवित परमेश्वरको मन्दिर हौँ। We are the temple of the living God होइन है। अनि लिभिङ गड होइन है, नट मूर्ति जस्तै डेड होइन है। बोल्न सक्नुहुन्छ, हामीसँग कुरा गर्न सक्नुहुन्छ है, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है। यस्तो परमेश्वर हामी चाहिँ उहाँलाई हामी पूजा गर्छौँ अथवा आराधना गर्छौँ। गीत जस्तै होइन, आज हामी गाउँदाखेरि उहाँलाई हामी आराधना गर्छौँ होइन, हाम्रो जीवित परमेश्वरलाई। सो आज सुरुमा म सोध्न चाहन्छु होइन, मानिसहरू किन मन्दिर गइरहन्छन्? सुरुदेखि होला होइन, कहिलेदेखि? सुरुदेखि नेपालमा त होइन, पहिला पहिलादेखि मन्दिर गइरहन्छन्, गइरहन्थे होइन, अब पनि गइरहन्छन्। किन होइन? यो प्रश्न म सोध्न चाहन्छु होइन, कि तपाईँ पहिला चाहिँ नन क्रिस्चियन हुनुहुन्थ्यो होइन, अनि किन मन्दिर जानुभएको थियो? सोध्नुहोस् है, कि त्यत्तिकै मम्मीले भनेको जाउँ होइन, जाउँ अनि म जान्छु, यस्तो हो कि कस्तो छ होइन? केही कारण हामी केही काम हामी गर्ने कारण त हुनुपर्छ नि, कि त्यत्तिकै गर्ने हो? राम्रो हुँदैन होइन। यदि म यही केही काम गर्छु भने कारण हुनैपर्छ होइन। यदि म एउटा खाना पकाउने, अरूलाई खुवाउने कारण त छ, त्यत्तिकै गर्ने होइन। कर्तव्य त हो, तर कर्तव्य भन्दा पनि त्यो कारण चाहिँ गहिरो हुनुपर्छ। सो म सोध्न चाहन्छु के कहिलेकाहीँ तपाईँहरू नन क्रिस्चियनहरूलाई अथवा हिन्दूहरूलाई अथवा साथीहरूलाई तपाईँ सोध्न चाहनुहुन्छ, तपाईँ किन मन्दिर जानुहुन्छ? We can ask, we can start off के सुरुमा है, अनि त्यसपछि तपाईँ भन्न सक्नुहुन्छ हामी पनि जीवित परमेश्वरको मन्दिर जान्छौँ होइन। तपाईँ भन्न सक्नुहुन्छ हाम्रो मण्डली, हामी त्यहाँ मण्डलीमा आउनलाई कति उत्साह छ तपाईँको? यदि ढिलो आउनुहुन्छ भने उत्साह छ कि छैन? कि तपाईँ आज मेरो मन छैन? तर जीवित परमेश्वरको मन्दिर हो है, बुझ्नुपर्छ के होइन, यो कुरा बुझ्नुपर्छ होइन है। तर यो कुरा हामी छोड्ने होइन, केही पिक्चर्सहरू म देखाउँछु। चाहिँ थुप्रै मान्छे, यो त I think is Pashupatinath होइन है, धेरैजना भिड होइन, हजारौँ होला। I think is के अरे सबै मास्क लाउने पेन्डेमिकको बेला होला होइन। तर म सोध्न चाहन्छु के यो प्रत्येकजना है, इच वान अफ देम के प्रत्येकजना किन त्यहाँ गएको थिए त्यतिखेर? Why so many go होइन? अर्को पनि हेर्नुहोस् होइन, यो हेर्नुहोस् होइन, भिडहरू त तिनीहरू के लाइनमा बसेर त्यो मन्दिरमा है। म त गएको छैन होइन है, मैले सुनेको पाउँदैन होइन, नन क्रिस्चियन जान पाउँदैन होइन है, त्यस्तै सुनेको। हो, सरी, नन हिन्दू, नन क्रिस्चियन जान सक्छ, क्रिस्चियन जान पाउँदैन। ओके ओके, अर्कै होइन है। सो यो त जीवित वा जीवित मन्दिर त हो कि होइन तपाईँको बिचमा होइन? सो म बुझ्न चाहन्छु के किन तिनीहरू यति उत्साहले जान्छु के? अनि हामी क्रिस्चियनहरू पनि जीवित परमेश्वरको मन्दिर हामी कति उत्साह हामी जान्छौँ होला।
तिनीहरूभन्दा धेरै उत्साह कि कम, होइन? हामी यो कुरा सोध्नुपर्छ, होइन है। सो यो कुरा हामी बुझ्नुपर्छ, होइन? Okay, you can go back to the first question, to the first one. यसो मानिसहरू किन मन्दिर गइरहन्छन्? ओके, त्यो उत्तर दिनुभन्दा अगाडि एउटा प्रश्न, होइन, फेरि अर्को प्रश्न, maybe the fourth one, sorry, है, विगत, होइन, विगत भनेको इसरायलीहरू, होइन है, इसरायलीहरू परमेश्वरसँगै परामर्श लिने अथवा सल्लाह माग्ने पाल थाहा छ? पाल के हो? पाल थाहा छ? मरुभूमिमा, होइन है, तिनीहरू एउटा पाल बनाउने। ए, किन पाल बनाउने त्यतिखेर? परमेश्वर त्यहाँ हुनुहुन्छ अनि त्यहाँ जाने, होइन, सल्लाह माग्ने, होइन, एउटा के राख्ने सम्झाउनुहुन्छ? त्यो आर्क, होइन, आर्क अफ the covenant जस्तै है, के भन्छ त्यसलाई, होइन, आर्क अफ the covenant, होइन, त्यहीँ राखेको, होइन। अनि त्यसपछि मन्दिर पनि बनाएको, होइन, कसले बनाएको? सोलोमन है, होइन, सोलोमन। ओके, एउटा मन्दिर बनाएको एकदम राम्रो बनायो। अनि त्यतिखेर चाहिँ तिनीहरूको बिचमा त्यो मन्दिरमा को हुनुहुन्छ? यावे हुनुहुन्छ, परमेश्वर यावे हुनुहुन्छ, होइन। सो तिनीहरू त्यहाँ जान्थे, होइन। अनि मैले पनि देखाएको, होइन, अस्ति, होइन, त्यो मन्दिरको, होइन। सो त्यतिखेर तिनीहरू अब त्यहाँ जान्थे। अब मन्दिर छैन, अब पाल पनि छैन, अब कहाँ जाने, होइन? तर आजकल यदि कोही परमेश्वरलाई खोज्न चाहन्छ भने तिनीहरू कहाँ जान्छन्? यो ठिक प्रश्न हो। अब यहुदीहरू कहाँ जाने यदि परमेश्वरलाई भेट्नलाई अथवा केही कुरा सोध्नलाई कहाँ जान्छन् होला तपाईँको विचारमा, होइन? अस्ति मैले भनेको यरुसलेमको त्यस्तो पार्कलमा सबभन्दा नजिकमा, होइन, त्यो काम लाग्छ कि लाग्दैन मलाई त्यति थाहा छैन। तर हामी चाहिँ सोध्नुपर्छ क्या, कहाँ जानुहुन्छ? यदि साँच्चीकै एकजना परमेश्वरलाई खोज्न धेरै इच्छुक छ, होइन, धेरै इच्छुक छ, मेरो जीवनको अर्थ छैन, अब म परमेश्वरलाई खोज्न चाहन्छु, कता जाने हो? पशुपतिनाथ? कोही कोही पनि जान्छन् होला, होइन? कहाँ जाने? साँच्चीकै हो यो कुरा, होइन? अब मेरो जीवनको उद्देश्य छैन, म परमेश्वरलाई खोज्न चाहन्छु, कता जाने? कसरी पत्ता लगाउने परमेश्वर सच्चा हुनुहुन्छ कि हुनुहुन्छ, होइन? अनि जवाब के हो? कहाँ जाने? मण्डली, होइन, जीवित परमेश्वरको मन्दिर, त्यहाँ जानै पर्छ। किनकि पावल भनेको अब यो युगमा चाहिँ मन्दिर छ, तर आत्मिक मन्दिर हो। अनि कहाँ? यहाँ है, यो बुझ्नुपर्छ क्या। यदि कोही साँच्चीकै परमेश्वरलाई खोज्दैछन् भने, होइन है, तिनीहरू चाहिँ चर्चमा आउनुपर्छ है। किनकि यावे कहाँ बस्नुहुन्छ? परमेश्वर कहाँ बस्नुहुन्छ? अर्को पद हेर्नुहोस्। अस्ति मैले यो पद तिनवटा कि चारवटा प्रवचन मैले दिएँ, होइन? अझै पनि हामी हेरौँ, होइन? सो मूर्तिहरूसँगै परमेश्वरको मन्दिर के सम्झौता, होइन है? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ। हेर्नुहोस्, किन जीवित परमेश्वरको मन्दिर हो? किनकि जसरी परम परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु। हाम्रो बिचमा उहाँ बास गर्नुहुन्छ र तिनीहरूका बिचमा हिँडडुल गर्नेछु। He will walk with us, होइन, हामीसँगै, होइन? र म तिमीहरूको परमेश्वर हुनेछु र अनि तिमीहरू मेरा प्रजा हुनेछन्। सो कहाँ जानुहुन्छ? जहाँ परमेश्वर हुनुहुन्छ। कहाँ? हाम्रो बिचमा, जीवित मन्दिरमा। पिकनिकमा कतिजना साथीहरू आउनुभएको थियो होला, होइन है? तिनीहरू केही प्रभाव छ कि तिनीहरूलाई है हाम्रो बिचमा छ कि छैन? र हामीमा भर पर्छ, साँच्चीकै हाम्रो बिचमा परमेश्वर बास गर्नुहुन्छ कि हुनुहुन्न। यदि उहाँ हाम्रो बिचमा बास गर्नुहुन्न भने है केही मतलब छैन। यसै चर्च आउने र मन्दिर जाने केही फरक छैन। तर यदि साँच्चीकै परमेश्वर हामीसँगै हुनुहुन्छ, यदि उहाँ यो ढोका खोलेर पस्नुहुन्छ भने, है, पस्छ भने पक्का केही न केही प्रभाव हुन्छ के, असर हुन्छ, साँच्चीकै हो है। प्रवचनबाट कि तपाईँको प्रेमबाट कि तपाईँको एकताबाट कि, किनकि तपाईँको एकता चाहिँ परमेश्वर बिना हुन्छ? हुँदैन। यदि हाम्रो एउटा परमेश्वर हुनुहुन्न भने, एउटै परमेश्वर है, धेरै होइन, एउटा, हाम्रो एकता हुँदैन। हामी एउटा परमेश्वरले मात्रै हामी आराधना गर्छौँ। त्यसो भए हाम्रो एकता छ। त्यो एकताको कारणले नन क्रिस्चियनले देख्न सक्छ, संसारमा त छैन, तर चर्चमा छ है। मेरो बुवा आमा, क्रिस्चियनको बुवा आमा, तपाईँ थाहै छ कसरी परमेश्वरले चिन्नु भएको, क्याम्पमा, चर्च क्याम्पमा जानुभएको थियो। चर्च क्याम्पमा आएर देखेको, ल यो कतिजना 200 जनाको क्याम्प किन मिलाएर बस्ने, झगडा छैन, लडाइँ छैन, लुटेको छैन, होइन, यस्तो कुरा छैन है। सबै एकदम मिल्छ, एकदम शान्ति छ है। अनि सबै चाहिँ खुसी छ, नाच्ने होइन, खेल्ने होइन, गेम्स खेल्ने होइन, एकदम राम्रो थियो है अस्तिको पनि है। सो यो कुरा चाहिँ हामी चाहिँ सँगसँगै गरेको हो होइन। साइमनले खेल मिलाएको, पास्टर माइकलले प्रवचन दिनुभएको छ, अनि हाम्रो पाण्डवजी चिफ कुक हुनुहुन्छ होइन। सबैजना मिलाएर अनि पाल पनि राख्ने होइन है। कोहीले भनेको अब यो गर्ने, यो गर्ने, यो गर्ने छैन। हामी के भन्छ स्वाभाविक जस्तै होइन, अब गर्नुपर्छ गर्ने, भन्नु पर्दैन होइन। लाठी राख्ने, खाने होइन, अनि पाल राख्ने होइन, सबै कुरा चाहिँ एकदम मिलेको होइन है। सो यो चाहिँ सकिन्छ कि सकिँदैन यदि परमेश्वर हामीसँगै हुनुहुन्न भने? सक्दैन है, सम्भावना छैन। परमेश्वर हामीसँगै हाम्रो बिचमा है, हामीमा बास गर्नुहुन्छ। त्यो कारणले सम्भावना छ है। We can live in unity, हाम्रो शान्ति छ है। केही कुरा नमिलेको ठिक छ, माफ गरेर अब अगाडि बढ्छौँ हामी होइन। यस्तै हुनुपर्छ होइन, किनकि हाम्रो परमेश्वर एक मात्रै हुनुहुन्छ है, यावे, र एक मात्रै पुत्र येशू ख्रीष्ट पनि हुनुहुन्छ, मुक्तिदाता हाम्रो होइन, बाइबल पनि भन्छ है। ओके, now अब परमेश्वर हामीमा कसरी बस्नुहुन्छ होइन? न तपाईँ बुझ्नुपर्छ कि मैले भनेको हामीसँगै होइन, हामीमा, तिमीहरूमा। न सँगै पनि राख्न सक्छ होइन है, तर उहाँको आत्मा हामीमा बास गर्नुहुन्छ होइन। हेर्नुहोस्, दुईवटा पाठ छ, अर्को पाठ है, अर्को हजुर है। ओके, यहाँ पनि भन्छ, के भन्छ होइन, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित दिनुहुनेछ होइन। तपाईँ हेर्नुहोस्, उहाँको आत्मा कहाँ बस्नुहुन्छ? तिमीहरूमा है। अनि यहाँ पनि तिमीहरूमा, इन you है। अनि अर्को पद पनि दोस्रो तिमोथी है, तिमीहरूलाई जिम्मा लगाएको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। हामीमा है, तपाईँमा। ल के फरक छ? हामीसँगै र हामीमा के फरक छ? तपाईँको बिचमा के फरक छ होला? के फरक छैन होइन? धेरै फरक छ नि। हामीसँगै भनेको हुनसक्छ बाहिर मात्रै होइन है। न वास्तवमा त्यो ग्रिक शब्द चाहिँ होइन, एउटै शब्द, त्यो लिभ इन, त्यो इन न नेपालीमा त छैन होला होइन, तर ग्रिक शब्द चाहिँ यस्तो छ के, बाँच्ने, भित्र बस्ने के, दुईवटा शब्द जोडेको अनि एउटा क्रिया भएको के। लिभ मात्र होइन के है, जिउने मात्रै होइन, बस्ने मात्रै होइन, तर मा जिउने के भन्छ नेपालीमा है। But in Greek en oikio, en भनेको इन, oikio भनेको हाउस, oikio है, en oikio है, he live in, बुझ्नुपर्छ। धेरै पटक प्रयोग गरेको थिएन। सो धेरै महत्त्व छ। किन पावल चाहिँ यो शब्द प्रयोग गरेको के, हामीमा के? तपाईँको विचारमा कस्तो हो? न मेरो इच्छा चाहिँ परमेश्वर मसँगै बस्न चाहन्छु, तर त्योभन्दा इच्छुक छ के छ? ममा।
न ममा भनेको उहाँसँगै एउटा घनिष्ठ सम्बन्ध भएको छ। बुझ्नुहुन्छ है? घनिष्ठ सम्बन्ध। न मलाई थाहै छ, अस्ति पनि धेरै जसो मैले भनेको चाहिँ बुढो बुढी पनि अथवा अथवा के प्यारेन्ट्स र छोराछोरी होइन, बुवा र छोराछोरी अथवा बुढो बुढी पनि सम्बन्ध त छ, तर सँगसँगै बस्ने, तर सम्बन्ध छ होइन, बाहिरिक मात्र के, तर भित्र छैन के। न त्यो कारणले यदि त्यस्तो सम्बन्ध छैन, त्यो सम्बन्ध त केही मतलब छैन। यो बुझ्नुपर्छ क्या। यदि म र क्रिस्टिन, हस्बेन्ड एन्ड वाइफ, यदि उहाँको घनिष्ठ कुरा मलाई चिन्दिनँ भने, अनि उहाँले पनि मेरो भित्रको कुरा उहाँ चिन्नुहुन्न भने, सम्बन्ध त्यति गहिरो छैन के। म भनेको मा होइन, उहाँहरूमा, हामीमा भनेको एउटा घनिष्ठ सम्बन्ध के उहाँसँगै छ है। किनकि पवित्र आत्मा तपाईँमा बस्नुहुन्छ भने त मतलब के हो, तपाईँसँग एउटा घनिष्ठ सम्बन्ध परमेश्वरले खोज्नुहुन्छ है। He is looking for a intimate relationship. सुरुदेखि परमेश्वर चाहिँ कुरा गर्नुहुन्थ्यो, बुझ्नुभएको? आदम र हवा जहिले पनि परमेश्वर कुरा गर्नुहुन्थ्यो, तर मानिस चाहिँ धेरै गर्दैन है। किन धेरै कुरा गर्नुहुन्छ परमेश्वर? हाम्रो एउटा सम्बन्ध खोज्नुहुन्छ, एउटा बाहिरी सम्बन्ध मात्रै होइन, तर घनिष्ठ सम्बन्ध खोज्नुहुन्छ। त्यो कारणले दाउदलाई थाहै छ है। दाउद किनकि उहाँ के यावेले के भन्नुभएको छ, He is after my heart के, He is a servant after my heart. मेरो हृदय के भन्छ, after his servant after my heart, अथवा मेरो हृदयले चिनेर मलाई पछ्याउँछु होला होइन, है पछ्याउँछ होला है, यस्तो अर्थ छ क्या है। सो यो कुरा पनि हामी बुझ्नुपर्छ। परमेश्वरको इच्छा चाहिँ है तपाईँसँग बस्ने हो, तर त्योभन्दा गहिरो तपाईँहरूमा, तपाईँ जे गर्नुहुन्छ है, ब्रेकफास्ट खाँदै हुनुहुन्छ, तपाईँ डिनर खाँदै हुनुहुन्छ, तपाईँ सुत्दै हुनुहुन्छ, तपाईँ नुहाउँदै हुनुहुन्छ है, बुझ्नुहोस् परमेश्वर तपाईँमा हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ है। तपाईँको प्राइभेसी चोर्ने होइन, तर तपाईँको प्राइभेसी के भन्छ डिस्टर्ब गर्ने होइन। परमेश्वरको प्राइभेसी त केही छैन है। मसँगै हुनुहुन्छ भने हुन्छ है, जहिले पनि मसँगै हुनुहोस् होइन है। ओके, now यदि परमेश्वर हामीसँग होइन, हामीमा बस गर्नुहुन्छ होइन, हामीमा घर बनाउनुहुन्छ भने है कस्तो प्रभाव छ हेर्नुहोस् है। अब हेर्नुहोस् है, यो पार्ट अलिकति हामी बिस्तारै हामी हेर्ने होइन। पावलले भनेको यो कोरिन्थीको क्रिस्चियनहरूलाई होइन है। अनि पावलले के भनेको, त्यतिखेरको कोरिन्थीमा भएका क्रिस्चियनहरू त्यति परिपक्व थिएनन्, त्यो कारणले होइन पावलले यो कुरा पनि लेखेका थिए। सो यदि जम्मै मण्डली बेला भएरको हो क्रिस्चियनहरू होइन है, हरेकले अन्य भाषा बोल्यो भने र विश्वास नगर्ने मानिसहरू र नबुझ्नेहरू त्यहाँ आए भने के तिमीहरूले तिमीहरूलाई बौलाहा भन्ने छैन र? बौलाहा भनेको के हो? क्रेजी होइन? क्रेजी, बौलाहा राम्रो शब्द हो कि होइन? राम्रो छैन। किन? किनकि अन्य भाषा बोल्दाखेरि के हो, के हो, के बोलेको न? अन्य भाषा म इन्कार गर्दैन है, अन्य भाषा पनि ठिकै छ है। जे कुरा यदि परमेश्वर हामीसँगै हुनुहुन्छ अन्य भाषा बोल्नुहोस्, केही हुँदैन है, केही छैन। तर यदि अन्य विश्वास नगर्ने मानिसहरू आउँछन् भने अनि देख्ने, अब अन्य भाषा बोल्ने बुझ्दैन, अनि के गर्ने तिनीहरू के को सोच्छै? क्रेजी पिपल होइन, यस्तै बोला। ओके, 24। तर सबैले यदि आगमवाणी गरिरहेको बेला कोही अविश्वासी र बाहिरको मानिस त्यहाँ फस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जचिनेछ। हेर्नुहोस् होइन, उसको पाप र बोध सबै खोले भयो है, अनि त्यसको हृदय गुप्त कुराहरू प्रकट हुनेछन्।
सबै कुरा एकदम बलियो छ। परमेश्वर यदि हामीसँगै हुनुहुन्छ भने एकजना नन क्रिस्चियन आउनुहुन्छ, के हुन्छ? उसको सबै गुप्त कुरा, हृदयको गुप्त कुराहरू प्रकट हुनेछन्। मैले पनि सुनेको केही केही छ है, कहिले कहीँ प्रवचन दिँदाखेरि है यता नन क्रिस्चियन पनि भन्छ के, किन तपाईँ मेरो कुरा गरेको होइन? वास्तवमा उसलाई कुरा गरेको त होइन, तर उसको भित्रको उद्देश्य के केही कुराहरू चाहिँ बोलेको के वचनबाट होइन है। सो अनि तिनीहरू त्यो अविश्वासी के गर्छ? गुप्त पारेर त्यसले परमेश्वरलाई पुज्नेछ। हेर्नुहोस् है, के गुप्त पारेर है त्यसले परमेश्वरलाई पुज्नेछ, एउटा नन क्रिस्चियन आयो भने हाम्रो बिचमा है। र त्यसले चाहिँ के भन्छ? परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ। तपाईँहरूको माझमा को हुनुहुन्छ? तपाईँ त हुनुहुन्छ, तर त्योभन्दा महत्त्वपूर्ण परमेश्वर हुनुहुन्छ। एउटा सोचाइ छ क्या, आउँछ क्या, समझ आउँछ क्या, परमेश्वर तपाईँहरूमा हुनुहुन्छ। अनि त्यसपछि घोषणा पनि गर्नेछु, निश्चित stamp, God is with you, परमेश्वर तपाईँहरू हुनुहुन्छ। यो साँच्चीकै हो, मेरो आफ्नो अनुभवले गरेको हो है। परमेश्वर तपाईँहरूको बिचमा हुनुहुन्छ होइन। यो कुरा चाहिँ तपाईँ हेर्नुहोस् होइन। अब हामी भन्छौँ न सुसमाचार सुनाउने है, सुसमाचार सुनाउने, कसरी सुसमाचार सुनाउने होला है? है, हजुर, ठिक छ, ओके। सो न सुसमाचार सुनाउने मुखले मात्रै होइन, सुसमाचार सुनाउनेको उद्देश्य के हो? ताकि तिनीहरू परमेश्वरलाई चिन्न सकोस् होइन। अनि कसरी चिन्न सकोस्? चर्चमा के तपाईँ भएर हुन पनि सक्छ, किनकि कहिलेकाहीँ यदि परमेश्वर तपाईँमा बस्नुहुन्छ भने पक्का उसलाई थाहै थियो, पक्का यो मान्छे फरक छ होइन, यो मान्छे फरक छ कि मलाई म बुझ्न सकिनँ, म भन्न सक्दिनँ, तर यो मानिस धेरै फरक छ। जेलखानामा भजन गाउने होइन, है, जेलमा भजन गाउने, परमेश्वरलाई आराधना गर्ने साँच्चै फरक छ होइन, यस्तो व्यक्तिहरू है होइन। सो म उसलाई जस्तै होइन, ऊ चाहिँ फिर्ता गर्दैन, तर मलाई उपहार दिने है, यो मान्छे अति फरक छ है। किन उसले यस्तो गर्न सक्थ्यो? किनकि परमेश्वर उसँगै हुनुहुन्थ्यो। You see? होइन है, यस्तो छ, रिस छैन, तितोपन छैन है, स्वतन्त्र छ, खुसी छ। पानी होस्, पानी परोस्, पानी नपरोस्, पिकनिकमा म खुसी छु, किनकि मौका छ अब जाने होइन। र यस्तो व्यक्ति परमेश्वर उसँगै हुनुहुन्छ के? किनकि परमेश्वर हामीसँगै हुनुहुन्छ भने हाम्रो केही खाँचो छैन, साँच्चै हो। खाना लगाउने मात्रै हाम्रो सन्तुष्टि छ होइन। बाइबल भन्छ with food and clothings you be contented होइन, हामी सन्तुष्टि छ। किन भन्नुहोस् न है, खाना लाउने नाइकी पर्दैन, नाइकी थाहा छ, नाइकी त्यो जुत्ता होइन, नाइकीको जुत्ता के हो होइन है, अथवा के के जुत्ता चाहिँदैन, स्लिपर पनि ठिक छ, चप्पल छैन पनि ठिकै छ है, म सन्तुष्टि छ। किन? किनकि परमेश्वर हामीसँगै हामीमा हुनुहुन्छ। के बाँकी छ? छैन, खाँचो त छैन। परमेश्वर मसँगै हुनुहुन्छ भने पुग्यो। हामीलाई थाहै छ होइन, अझ पास्टर स्टिभनको छोरीको बिहे होइन, है पास्टर स्टिभन अस्ति आउनुभएको थियो होइन। बिहे गर्नुभन्दा अगाडि अब प्रेममा डुबेको होइन, हामी भन्छौँ होइन, प्रेममा डुबेको हो होइन है। अनि त्यतिखेर त्यो केटीले के भन्छ, तपाईँ मसँगै हुनुहुन्छ भने एकदम सन्तुष्टि छ, म खुसी छु, खाना पाउँदैन पनि ठिकै छ, होइन हो, साँच्चै हो। तपाईँ मसँगै हो एकदम स्वर्ग जस्तै हो। हामी गीत गाउँछौँ होइन।
एक किसिमको अनुभव पनि छ। यदि परमेश्वर हामीसँगै हुनुहुन्छ भने अरू कुराको खाँचो त्यति महत्त्वपूर्ण छैन। तर हामी अनुभव गर्छौँ कि गर्दैनौँ है? परमेश्वर साँच्चीकै तपाईँलाई खुसी आनन्द दिनुहुन्छ कि दिनुहुन्न? यदि तपाईँमा बस्नुहुन्छ भने है, तपाईँको एक किसिमको सन्तुष्टि छ कि छैन? यदि हामी सबैजना सन्तुष्टि छौँ, एकजना क्रिस्चियन नन क्रिस्चियन आउँछन्, पक्का थाहै छ किन कति खुसी तिनीहरू, के को खुसी? जुलुस छ त्यहाँ, अस्तिको के जुलुस, घिसिङको जुलुस, के जुलुस होइन, अनि राजाको जुलुस, अब त्यो टिचर्सको जुलुस होइन, ट्राफिकमा बिग्रियो, ट्राफिक बिग्रेको 2 घन्टा 1 घन्टा जानुपर्छ होइन, तर 2 घन्टा लाग्यो। अब के कस्तो जीवन हो? तर हामी खुसी छौँ किनकि परमेश्वर हामीसँगै हुनुहुन्छ। अफकोर्स त्यो कुरा त राम्रो छैन, त्यसको मतलब त्यो राम्रो कुरा राम्रो छ भनेको होइन, तर यदि परमेश्वर हामीसँगै हुनुहुन्छ भने होइन, हामी त खुसी छौँ। केही गर्न सक्छौँ हामी गर्छौँ, केही गर्न सक्दैनौँ हामी अब नेपालीमा के भन्छ, के गर्ने होइन, ओके, के गर्ने के गर्ने, ओके, तर हामी केही गर्न सक्छौँ, हाम्रो हृदयमा परिवर्तन हुन सक्छन् होइन है। सो यदि हाम्रो हृदय परिवर्तन हुन्छ भने होइन, हाम्रो एकदम हलुका छ क्या, हाम्रो जीवन हलुका छ, बोझ छैन होइन, बोझ छैन। हामी अब चरा जस्तै हामी उड्न सक्छौँ होइन, एउटा चिल जस्तै आकाशमा हामी जान्छौँ, हुन्छ। न यहाँ भन्छ होइन, त्यसको हृदयको गुप्त कुराहरू प्रकट हुनेछन् होइन है, त्यसको हृदयको का गुप्त कुराहरू प्रकट हुनेछन्। किन होला है? अब अर्को वर्ष हामी हेर्छौँ। ओके, यो अर्को कुरा होइन, एउटा स्टेटमेन्ट होइन, म भन्न चाहन्छु। यदि यावे तपाईँहरूमा वा चर्चमा बास गर्नुहुन्छ भने चर्चमा आउने जो कोहीलाई गहिरो आशा भन्ने छ क्या, पक्का आशा छ क्या, पक्का चाहिँ प्रभाव छ क्या है, कम्तीमा अलिकति तर ठुलो अभाव पनि आशा पनि हुन्छ होइन। सो सुसमाचार प्रचार गर्ने सेवामा चर्चको महत्त्वपूर्ण भूमिका छ होइन है, धेरै महत्त्वपूर्ण छ हाम्रो चर्च, हाम्रो एकता, हाम्रो एक अर्काको सम्बन्ध होइन है। अनि बाइबल पनि भन्छ होइन, 2 र 3 जना भेला भएका छौँ भने म तिमीहरूसँग छु होइन, त्यहाँ पनि भनेको छ। ओके, हुन्छ। अनि अर्को पार्ट, okay, the first verse is होइन, पहिलो पाठ चाहिँ पहिलो यूहन्नाको 1:5 होइन, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ होइन, त्यो सन्देश अथवा येशू ख्रीष्टबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वर ज्योति हुनुहुन्छ है, र उहाँमा कति पनि अँध्यारो छैन है, केही अँध्यारो पनि छैन। ज्योतिको काम के हो? देखाउने, गुप्तामा भएको कुरा देखाउने हो। सो अविश्वासी आउँछ, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा केही अँध्यारो पनि छैन, त्यो ज्योति चम्किन्छ होइन, अनि उसको हृदयको कुरा सबै ल सबै किन सबै चाहिँ परमेश्वरलाई थाहै थियो होइन, मेरो सबै कुरा। अनि उहाँ गुप्त भरेर तपाईँहरूसँगै परमेश्वर हुनुहुन्छ होइन, यस्तै छ होइन है। सो उहाँमा कति पनि अँध्यारो छैन क्या, यो कुरा बुझ्नुपर्छ। परमेश्वरमा कति पनि अँध्यारो छैन। यस्तो परमेश्वर तपाईँहरूमा बस्नुहुन्छ, जिउनुहुन्छ है, तपाईँहरू सँगसँगै जिउनुहुन्छ। यदि केही अँध्यारो छैन भने, यदि हामी उहाँसँगै बस्छौँ भने अथवा उहाँ चाहिँ हामीमा बस्नुहुन्छ भने के हुन्छ? हामी पनि ज्योति हौँ होइन। किनकि एफिसीको होइन 5:8 र 9 होइन, तपाईँ हेर्नुहोस्, किनकि एकपल्ट पहिला तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो है, we have become light है, उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडौँ गर, अब ज्योतिको सन्तान जस्तै हिँडौँ गर है। किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिका फल पाइन्छ। चर्चमा आउँछन् एकजना, के पाउँछ? भलाइ, धार्मिकता, सत्यता, एकदम महत्त्वपूर्ण कुरा हो।
तिनीहरू कम्तीमा अनुभव गर्छन्। के अनुभव गर्छन्? भलाइ, जे भलाइ छ अनुभव गर्छन्। किन सबैजना मलाई कति welcome गर्छन् होला? यो भलाइ हो कि होइन? नचिनेकोहरूलाई पनि हामी welcome गर्छौँ, हामी उसलाई प्रेम गर्छौँ है। त्यो भलाइ होइन? भलाइ नै हो है। धार्मिकता है, हाम्रो पाप छैन, थाहै हुन्छ। अनि सत्यता हाम्रोसँगै, हामीसँगै है सत्यता छ होइन। सो त्यो कारणले ज्योति है, ज्योतिको फल हो। अनि त्यो व्यक्ति चाहिँ अचम्म लाग्छ होइन है कि अब न अब यहाँ भन्छ होइन, ज्योतिको सन्तान चाहिँ हिँड्नु गाह्रो होइन। We walk as children of light. कसरी हिँड्ने? हिँड्ने भनेको के हो? हिँड्ने भनेको के अरे? हामी त एउटा गीत होइन, एउटा गीत हामी गाएका थियौँ होइन, के भन्छ? उहाँको वचन मेरो ज्योति होइन, भर्खरै हामी गाएका थियौँ होइन। सो अर्को पद, Your word is a lamp unto my feet and a light unto my path होइन। तपाईँको वचन उहाँ ज्योति हुनुहुन्छ है, मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। Is a light unto my path. न बत्तीको काम के हो? उज्यालो बनाउने। उज्यालो किन उज्यालो बनाउने? तपाईँको बाटो उज्यालो बनाउने होइन। यदि बाटो उज्यालो छैन तपाईँ हिँड्न सक्नुहुन्छ? सक्नुहुन्छ, तर तपाईँ लड्नुहुन्छ होइन है। ढुङ्गा छ, के छ, एउटा नारी छ होइन, नारी छ भने तपाईँ लड्नुहुन्छ होइन, त्यसमा तपाईँ है होइन। तर बत्ती छ, तपाईँलाई थाहै छ तपाईँ कहाँ जानुहुन्छ। You know where you are going. बत्ती छैन, होस् के गर्ने, बत्ती छैन म जान्छु, लड्ने भने लड्छु है, हुँदैन। यदि वचन हामीसँग छ अनि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा केही पनि अँध्यारो छैन। हिँड्दाखेरि हामीले थाहै छ मेरो उद्देश्य के हो, अन्तिममा मेरो जीवनको अन्तमा के हुन्छ मलाई थाहै छ, किनकि मेरो बाटो अब निश्चित छ, मैले देखेका छु, देख्दैछु यो बाटो, यो बाटोमा म हिँड्छु अनि अन्तिममा के हुन्छ मलाई थाहै हुन्छ, म निश्चित छु है। न आजकलको मानिसहरूको समस्या के हो? उद्देश्यहीन है, अर्थहीन जीवन जिउँदैछ होइन। त्यो अर्को है, अर्को हेर्नुहोस् होइन है। यदि वचन तपाईँको बत्ती हो भने होइन है, के हुन्छ त्यसपछि तपाईँको जीवन चाहिँ दिशाहीन छैन। न हाम्रो जीवनमा तपाईँको जीवनको दिशा छ? Do you have a direction? धेरै मानिसहरू त्यति दिशा छैन है। यो त गहिरो दिशा हुनुपर्छ